प्रधानमन्त्रीले भने जस्तो उनका कार्यकर्ता, उनका पार्टीका मान्छेहरू काठमाडौँ कब्जा गर्ने नाममा हाम्रो कार्यक्रममा अवरोध सिर्जना गर्नेतर्फ अगाडि बढ्यो भने त्यसबेला प्रतिकार त जरुरत हुन्छ नै, त्यसबेला हामी आफै भन्छौँ हैन। त्यस्तो बेला कसैले पनि हातमा दही जमाएर बस्दैन, प्रतिवाद त हुन्छ नै, यसमा त हेरेर बस्ने कुरा होइन। तर हाम्रो तर्फबाट फेरि पनि भन्छु, परिस्थितिलाई उत्तेजित बनाउने कुनै कामहरू हुँदैन। प्रधानमन्त्रीको अभिव्यक्ति हार्ने बेलामा आत्तिएर जसरी चाहिँ नि बोली आउँछ त्यो ढङ्गको आइराखेको छ कि उहाँको बोलीबाट के देखिन्छ भने यो प्रदर्शन भड्कियोस् अनि गोली चलाउन पाऊँ, दोष प्रदर्शनकारीलाई दिन पाऊँ, आयोजकलाई दिन पाऊँ भन्ने जस्तो देखिन्छ। त्यसकारण प्रदर्शनको पक्षधरहरू हाम्रा सबै कार्यकर्ताहरू यसमा पूर्ण रूपले सचेत रहनुपर्छ। हामीले करिब 2000 युवालाई स्वयंसेवकको सूचीमा राखेका छौँ। कुनै पनि मानिस ढुङ्गा हान्न खोज्छ, हिंसात्मक क्रियाकलाप गर्न उद्यत हुन्छ भने त्यस्तो मान्छेलाई निगरानी गर्नुहोस् मात्र होइन, तुरुन्तै पक्राउनुहोस्। त्यो सरकारको तर्फबाट घुसपैठ गराइएको मानिस पनि हुन सक्छ र हाम्रै पनि कोही साथी त्यस्तो उत्तेजित छ भने सम्झाउनुहोस्। हिंसा भड्काउने र आन्दोलनलाई हिंसात्मक बनाउने योजना बनाएको छैन। भोलि सरकारको दमन बढ्यो, सरकारले हामीलाई दमनबाटै ठिक लगाउने योजना बनायो अथवा प्रधानमन्त्रीले भने जस्तो उनका कार्यकर्ता, उनका पार्टीका मान्छेहरू काठमाडौँ कब्जा गर्ने नाममा हाम्रो कार्यक्रममा अवरोध सिर्जना गर्नेतर्फ अगाडि बढ्यो भने त्यसबेला प्रतिकार त जरुरत हुन्छ नै, त्यसबेला हामी आफै भन्छौँ हैन, त्यसबेला हामी भन्छौँ। त्यस्तो बेला कसैले पनि हातमा दही जमाएर बस्दैन, प्रतिवाद त हुन्छ नै, यसमा त हेरेर बस्ने कुरा होइन। तर हाम्रो तर्फबाट फेरि पनि भन्छु, परिस्थितिलाई उत्तेजित बनाउने कुनै कामहरू हुँदैन। हामी संयमताका सबै अस्त्रहरू प्रयोग गर्छौँ। हामी 1 बजेको आसपासमा रत्न पार्क पुग्ने गरी आफ्नो जिल्लाका अध्यक्षहरू, प्रदेश अध्यक्षहरूको सम्पर्क, समन्वय र निर्देशनमा जानेछौँ। मलाई लाग्छ यो घामपानीबाट ओतिनको लागि र विरोधको प्रतीक, राजमुकुटको प्रतीक, सबै अर्थ लाग्ने, सबै कुरामा काम लाग्ने छाता लिएर आउन भनेर भनेका छौँ। छाता लिएर आउनुभएकै होला, नभए पनि अब अहिले आज काठमाडौँमा अलिकति व्यापार चलाइदिनुपर्छ, सबैले कालो छाता किन्नु होला, छाता लिएर आउनुहोस्, भोलि छाता लिएर आउनुपर्छ। हामीले गरेको कार्यक्रमहरू आजसम्म घाम पानीले बिग्रिएको छैन, भोलि पनि मौसम त ठिकै नै हुनेछ भन्ने पूर्ण रूपमा विश्वास छ। तर पनि छाता चाहिँ अनिवार्य रूपमा लिएर आउनुहोस्। र म फेरि पनि तपाईँहरू सबैलाई भन्छु, यो आन्दोलन ऐतिहासिक आन्दोलन हुनेछ। यो आन्दोलनले धेरै कुराको छिनोपानो गर्ने भएको हुनाले नहतारिकन, नआत्तिकन धैर्यतापूर्वक प्रदर्शनमा सहभागी हुन म आग्रह गर्छु। दाईहरूले पनि अवश्य भन्नुभयो होला, मैले बारम्बार भनिराखेको छु, हामी सबभन्दा अगाडि हुन्छौँ। गोली चल्यो भने गोली हामी खान्छौँ, लाठी चल्यो भने लाठी हामी खान्छौँ, थुन्छ यो सरकारले भने हामी पहिले थुनिन्छौँ, अनि मात्रै तपाईँहरूको पालो आउँछ। हामी कार्यकर्तालाई पारेर आफू उम्कने, कार्यकर्तालाई अप्ठ्यारोमा पारेर हामी भागेर हिँड्ने काम हामीबाट हुँदैन। हामी यो आन्दोलनको नेतृत्वको अग्रिम मोर्चामा हुन्छौँ, हामीले नेतृत्व गरेका हुन्छौँ। त्यसकारण ढुक्कका साथ अनुशासित ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोला, त्यही हिसाबको तयारी गर्नुहोला भन्ने आग्रह गर्दै फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्छु। अब नेता साथीहरूलाई, अगुवा साथीहरूलाई चाहिँ मेरो आग्रह छ, तपाईँहरूले अहिलेदेखि आफ्नो जिल्लामा सम्पर्क कायम राख्नुहोला कि पर्सि नै फेरि अरू साथीहरू पनि हिँड्नु भनेर भन्नुपर्ने हुनसक्छ, अरू साथीहरूलाई पनि बोलाउनु पर्ने हुनसक्छ, परिवारका अरू साथीहरूलाई फेरि काठमाडौँ आऊ, तिमीहरू पनि आऊ भनेर भन्नुपर्ने हुन्छ। त्यस कारणले त्यो पनि तयारी गरिराख्नुहोला, सम्पर्क गरिराख्नुहोला।
भोलि जेठ 15 गतेबाट आन्दोलन सुरु हुँदैछ। अर्को शब्दमा भन्ने हो भने एउटा नयाँ सुनौलो बिहानी लिएर जेठ 15 गते आउँदैछ। नेपाली जनताको उज्जवल भविष्य निर्माण गर्ने संकल्पको साथ 2082 सालको जेठ 15 गते सदैव नेपालको इतिहासमा अविस्मरणीय रहने गरी आउँदैछ। हुन त 17 वर्ष अगाडि 2065 साल यही जेठ 15 गतेका दिन षड्यन्त्रपूर्वक नेपाली जनताको प्रत्यक्ष अभिमत बिना नै बाह्य शक्तिको दबाव र देशभित्रको उग्र वामपन्थी शक्तिको उक्साहटमा तत्कालीन संविधान सभाको पहिलो बैठकबाट जेठ 15 गतेकै मध्यरातमा नेपालको राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाउने निर्णय गरेको थियो। संविधान सभाको सदस्य नै नरहेको व्यक्ति संविधान सभामा प्रवेश गरेर एक मिनेट पनि राज संस्था वा गणतन्त्र भन्ने बारेमा छलफल नै नगराइकन नेपालको हजारौं वर्ष लामो इतिहास बोकेको राज संस्थालाई पापीहरूले, लोभीहरूले, विदेशीका मतियारहरूले पाखा लगाउने प्रयास गरे। त्यही काली लाग्दो रातदेखि नै हामीले सानो संख्यामा भए पनि टाउकोमा कफन बाँधेर हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको बाटोमा अग्रसर भयौँ। सुरुमा राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर जनताको माझमा जाँदा हामीले कैयौं ठाउँमा साङ्घातिक रूपमा आक्रमण सहनु पर्यो। म स्वयं आफैले पटक पटक जेल जानु पर्यो, पटक पटक प्रहरीको लाठीले टाउको फुटेर रगत बग्ने अवस्था आयो। स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीका वर्तमान अध्यक्ष राजेन्द्र लिङ्देनलाई झापाको बिर्ता मोडमा मरासन्न हुने गरी मर्यो अब भनेर छोडेर गएको अवस्था थियो। त्यो कहाली लाग्दो अवस्थाबाट हामीले नेपालमा राज संस्था आवश्यक छ, ढिलो चाँडो राज संस्था स्थापना हुन्छ भन्ने आत्मविश्वासका साथ अघि बढ्यौँ। आज मलाई यो भन्दाखेरि गौरवको अनुभव हुन्छ कि अब हामी मात्र छैनौँ, बहुसंख्यक नेपाली जनता जुनसुकै विचार र पार्टीको भए तापनि नेपालमा राज संस्था आवश्यक छ भन्न लागेका छन्। मलाई आज तपाईहरू खास गरी युवाहरूलाई देख्दाखेरि गौरवको अनुभव हुन्छ। 2062-63मा 8-10 वर्ष मात्र उमेर पुगेका तपाईहरूमध्ये कतिपयले 63, 62, 63को त्यो कहाली लाग्दो अवस्थालाई भोग्नु भएको छैन। तर अहिले तपाईहरूले राष्ट्रिय स्वाभिमानलाई शिरमा राखेर आफू र आफ्नो सन्ततिको भविष्यलाई ध्यानमा राखेर आज जसरी तपाईहरू हिन्दू राष्ट्र र राज संस्था स्थापना गरेरै छाड्छौँ भन्ने संकल्पका साथ आज काठमाडौँ आउनु भएको छ, यो देख्दाखेरि मलाई गर्वको अनुभव हुन्छ, खुसी लागेको छ। आदरणीय साथीहरू, हामी यहाँ स्वयंसेवक प्रशिक्षण तथा भेलामा उपस्थित भएका छौँ। व्यवहारिक प्रयोजनका निमित्त हामीले केही साथीहरूलाई स्वयंसेवकको जिम्मेवारी दिएको भए तापनि वा तपाईहरूले त्यो जिम्मेवारी लिएको भए तापनि यो आन्दोलनमा सहभागी हुने हामी सबै स्वयंसेवक हौँ र यो आन्दोलनलाई सफल नपारिकन, निष्कर्षमा नपुर्याइकन हामी निरन्तर सङ्घर्षमा रहने दृढताका साथ यसपटक काठमाडौँमा भेला भएका छौँ। तपाईहरू सबैलाई निश्चय पनि खुसी लागेको होला। यो 18 वर्षको अवधिमा पहिलो पटक सबै राष्ट्रवादी, हिन्दूवादी, राजावादी, प्रजातन्त्रवादी हामी सबै एक ठाउँमा उभिएका छौँ, एकजुट भएका छौँ। विगतमा हाम्रा बीचमा केही तिता मिठा भए तापनि, केही मतभेद भए तापनि अहिलेको समयको आवश्यकतालाई दृष्टिगत गर्दै हामी हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने यो आन्दोलनमा एक ढिक्का भएर उभिएका छौँ र एक ढिक्का भएर रहनेछौँ भन्ने म तपाईहरूलाई पुरा विश्वास दिलाउन चाहन्छु। आदरणीय साथीहरू, यो 18 वर्षको बीचमा देशले कस्तो कहाली लाग्दो अवस्था भोग्नु पर्यो त्यो आम जनतालाई राम्रोसँग थाहा छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको नाउँमा अहिले देशमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाएका छन्। केही सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य सत्तामा कब्जा गरेर सर्वसत्तावादी ढङ्गबाट देशमा शासन चलाइराखेका छन्। यी केही सीमित राजनैतिक दलका सीमित नेताहरूले आपसमा भागबन्डा गरेर राज्य संयन्त्रमा कब्जा गरेको मात्र होइन, भ्रष्टाचारलाई राष्ट्रिय चरित्र जस्तो बनाएका छन्, भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। यो विगत 18 वर्षका बीचमा भएका ठुला ठुला काण्डहरूको बारेमा मैले बताइराख्नु पर्ने जरुरी छैन। केही समय यताका मात्रै काण्डहरूलाई हेर्नुभयो भने पनि कहाली लाग्दछ। नेपाली जनतालाई भुटानी नागरिक बनाएर विदेशमा मानव तस्करी गर्ने कार्यमा स्वयं राज्य नै संलग्न रहेको छ। जुन राज्यले, जुन सरकारले जनतालाई न्याय दिनुपर्छ, जनतालाई सुरक्षा दिनुपर्दछ, त्यही सरकार स्वयं नै मानव तस्करी गर्दछ। केही दिन अगाडि मात्रै भिजिट भिसामा जाने नेपाली युवाहरूबाट दिनको सरदर 50 लाख रुपियाँ उठाएर मानव तस्करी गर्ने कार्यमा पनि यसपटक स्वयं सरकार, राज्य र गृह मन्त्रालय रहेको कुरा चाहिँ जग जाहेर भएको छ। यही ढङ्गबाट यिनीहरूले ब्रह्मलुट गर्दै जाने हो भने देशलाई कंगाल बनाउँछन्। देशको राजस्वले कर्मचारीको तलब तिर्न सक्ने अवस्था छैन, ऋणका ऋण थपिराखेको छ, आर्थिक सङ्कटबाट देश गुज्रिरहेको छ र हरेक घर परिवार, मलाई लाग्छ हरेक घर परिवार तपाईहरू यहाँ उपस्थित मध्ये पनि बहुसंख्यक कुनै न कुनै रूपमा आर्थिक सङ्कटमा पर्नु भएको हुनुपर्दछ। चाहे त्यो सहकारीको पीडित भएको होस्, चाहे मिटर ब्याजी होस्, चाहे लघु वित्तबाट होस्, सम्पूर्ण नेपाली घर परिवार पीडित र आक्रान्त रहेका छन्। विदेशीको दबाव, चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल महाशक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। नेपालको राष्ट्रिय अस्तित्व र स्वाधीनता नै सङ्कटमा पर्न सक्ने खतरा देखिएको छ। तथाकथित धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तन गराएर हाम्रो सनातन धर्म र संस्कृतिलाई विस्थापित गर्ने, विदेशी धर्म र संस्कृति स्थापित गर्ने षड्यन्त्र भइराखेको छ। यसरी हाम्रो देश अहिले को अवस्थामा सङ्कटै सङ्कटको चक्रव्यूहमा छ। अब यसबाट देशलाई सधैँको निमित्त मुक्त तुल्याउनु पर्छ भन्ने सङ्कल्पका साथ हामीहरू यो आन्दोलनको तयारीमा लागेका छौँ। साथीहरू, भोलिदेखि हाम्रो आन्दोलन सुरु हुँदैछ। भोलिदेखि सुरु हुन्छ, कहिले अन्त हुन्छ भनेर हामीले भनेका छैनौँ। त्यति बेला अन्त हुन्छ जति बेला नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन्छ, अन्यथा हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। विगत 18 वर्षदेखि हामीले पटक पटक सानातिना सभाहरू गर्यौँ, सानातिना जुलुसहरू निकाल्यौँ, तर हाम्रो लक्ष्य प्राप्त हुन सकेन। त्यही कारणले गर्दा अब यो अन्तिम धक्का दिने र आफ्नो लक्ष्य प्राप्त गर्ने सङ्कल्पका साथ हामी सबै राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, विश्व हिन्दू महासंघ, शिवसेना नेपाल, दुर्गा प्रसाईको नागरिक बचाउ अभियान, नेपालको लागि नेपाली लगायतका करिब 45वटा दल, समूह र अभियान मिलेर हामीले संयुक्त रूपमा यो आन्दोलन शुभारम्भ गरेका छौँ। भोलिबाट सुरु हुन्छ। भोलि दिनको 12 बजे हामीले रत्न पार्कमा भेला हुने भनेका छौँ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट जुलुसको रूपमा आउँदै, साना साना जुलुसको रूपमा आउँदै बीचमा पुगेपछि अलि ठुलो जुलुस हुने र काठमाडौँको उपत्यकाको 10 ठाउँबाट माइक नाराबाजी सहित राष्ट्रिय झन्डा बोकेर हामीहरू रत्न पार्क पुग्छौँ। काठमाडौँको 10 ठाउँबाट, भक्तपुरको 2 ठाउँ, ललितपुरको 2 ठाउँ र काठमाडौँको 6 ठाउँबाट साना ठुला जुलुसहरू हुँदै हामीहरू 12 बजे रत्न पार्कमा पुग्नुपर्छ। तपाईँ हामी जो स्वयंसेवक छौँ, स्वयंसेवकहरू समयभन्दा अगाडि नै आफआफ्नो पाएक पर्ने ठाउँमा जुलुसमा सहभागी भएर जुलुसलाई व्यवस्थित गराउँदै चाँडोभन्दा चाँडो रत्न पार्कमा लिएर आउनु पर्दछ। यहाँ म यहाँहरूलाई के सम्झाउन चाहन्छु भने हाम्रो एजेन्डा राम्रो छ। हाम्रो एजेन्डाको पक्षमा जनताको तागत छ र यसपटक त्यही तागतको आधारमा हामी हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गरेरै छाड्छौँ भनेर लागेका छौँ। तर तपाईँ हामीले के बिर्सनु हुँदैन भने अहिले विगत झन्डै 19 वर्षदेखि राज्य सत्ता कब्जा गरेर राष्ट्रको शक्तिमा हालीमुली गरिराखेका, राज्यको सत्तामा हालीमुली गरिराखेका र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका वर्तमान शासकहरूले सजिलैसँग हाम्रा माग पुरा गर्दैनन्। यो त तपाईँ हामीले पक्कै बुझेका छौँ कि सजिलैसँग हाम्रो माग यिनीहरूले पुरा गर्दैनन्। त्यसको निमित्त ठाउँ ठाउँमा अवरोध खडा गर्न सक्दछ। हामीले रत्नपार्क भेला हुने भनेका छौँ शान्तिपूर्ण रूपमा, तर रत्नपार्क पुग्नुभन्दा अगाडि नै हामीलाई रोक्न सक्ने खतरा हुन्छ। त्यसबाट हामी कति पनि विचलित नभइकन वैकल्पिक मार्ग, वैकल्पिक उपायहरू गर्दै तपाईहरूको जुलुसमा साथमा रहनुभएका नेताहरूको सल्लाह र मार्गदर्शन अनुसार अन्ततोगत्वा रत्नपार्क पुग्ने हामीले प्रयास गर्नु पर्दछ। यसै गरी म तपाईहरूलाई के पनि सम्झना दिलाउन चाहन्छु भने वर्तमान शासकहरूले सजिलैसँग छोड्दैनन् भन्ने कुरा त उनीहरूका पछिल्ला वक्तव्यबाट प्रश्न बुझ्न सकिन्छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि लगायत प्रधानमन्त्री केपी ओलीसम्मले विगत 1-2 हप्ताको बीचमा हाम्रो जेठ 15 गतेदेखि हुने आन्दोलनका बारेमा अनेक भ्रम सिर्जना गरेका छन्। जनतालाई तर्साउन, विचलित तुल्याउनको निमित्त अनेकौं किसिमका हत्कण्डाहरू प्रयोग गरिराखेका छन्, आरोपहरू लगाइराखेका छन्। तर यसपटक जनता विचलित हुनेवाला छैन। जनताले संकल्प गरिसकेका छन् कि अब पनि हामीले सहेर बस्ने हो भने हाम्रो मात्र होइन, हाम्रो सन्ततिको जीवन पनि सधैँको लागि अन्धकारमय हुन्छ। त्यसकारण यसपटक वार पार गर्नुपर्छ भन्ने जनताले संकल्प गरिसकेका छन्। त्यसर्थ सरकारले फैलाएको भ्रम, सरकारले देखाएको त्रासबाट हामी कति पनि विचलित हुनु हुँदैन। हामी यहाँ सबै उपस्थित साथीहरूलाई, स्वयंसेवक साथीहरू र अन्य आन्दोलनमा सहभागी हुने साथीहरूलाई पनि म प्रश्न पार्न चाहन्छु, हामी यो आन्दोलनमा हिंसा र अराजक गतिविधि गर्दैनौँ। प्रत्येकले याद राख्नुहोस्, हामी हिंसात्मक अराजक गतिविधि गर्दैनौँ। सरकारले, प्रहरी प्रशासनले काहीँ अवरोध सिर्जना गर्यो भने त्यही नै हामीले शान्तिपूर्ण ढङ्गबाट भद्र अवज्ञा र सत्याग्रह सुरु गर्नेछ। र अघि मैले भने जस्तै यो आमसभा होइन, भोलि जेठ 15 गते रत्न पार्कमा आमसभा हुने होइन, आन्दोलन हुँदैछ, जुलुस हुँदैछ। आन्दोलन भयो, आमसभा भएको भए सबैजना आउने, जम्मा हुने अनि नेताहरूले भाषण गर्ने, घर जाने होइन। यो त आन्दोलन जुलुस हो।
तपाईलाई प्रहरीले काहीँ रोक्यो भने केही समयतिर रोक थामिनुहोस्, मुठभेड नगर्नुहोस्, ढुङ्गा मुढा नगरौँ। वैकल्पिक बाटो जहाँ सबै नाका त बन्द गर्न सक्दैन, जहाँ जहाँ खाली छ त्यहीँ त्यहीँ हामी हिन्दू राष्ट्र राज संस्था चाहियो चाहियो भन्दै नारा लगाउँदै हिँड्छौँ। काठमाडौँको गल्ली गल्लीमा, काठमाडौँको हरेक ठाउँमा हाम्रो जुलुस भोलिदेखि नै पुगिराखेको हुन्छ। यदि सरकारले कहीँ कतै हामीलाई हस्तक्षेप गर्यो भने त्यो झन् विकराल रूपमा विकेन्द्रित भएर हामी त एक ठाउँमा जम्मा भएर शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न खोजिराखेका छौँ, तर सरकारले ठाउँ ठाउँमा रोक्यो भने हामी ठाउँ ठाउँमा टोल टोलमै चाहिने जुलुस प्रदर्शन गर्नेछौँ। हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्छौँ गर्छौँ भनेर गर्जनका साथ हामी अगाडि बढ्दछौँ। यो यथार्थलाई सम्पूर्ण साथीहरूले ध्यानमा राख्नुहोस्। यो स्वयंसेवक साथीहरूको मात्र जिम्मेवारी होइन, हामी सबैको जिम्मेवारी भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सरकारले प्रभोग गर्न सक्छ। हामीले दुईटा कुरालाई ध्यानमा दिनुपर्छ। एउटा, सरकारले हामीलाई उत्तेजित बनाउन सक्छ, हामीले संयमता कायम राख्नुपर्छ। दोस्रो, हामी भित्रै भिजिलान्ते घुसपैठेहरू पठाएर हाम्रै भेषमा कतिपयलाई स्वयंसेवक जस्तै बनाएर आन्दोलनकारी नै बनाएर यहीँ भित्रबाट अराजक अवस्थामा पुर्याउने ढुङ्गामुढा गर्ने काम गर्न सक्दछ। हामीले त्यसमा सतर्क हुनुपर्छ र त्यस्ता गतिविधिमा सक्रिय रहेका यदि हाम्रै साथीभाइ रहेछन्, नजानेर गरेका छन् भने पनि उनीहरूलाई सम्झाउने बुझाउनु गर्नुपर्छ। यदि अरू घुसपैठिया रहेछ भने तुरुन्तै उसलाई समातेर हामीले प्रहरी प्रशासनलाई बुझाइदिनु पर्दछ। कुटपिट गर्ने अथवा चाहिँ हिंसात्मक गतिविधि गर्ने कार्य हामीले गर्नुहुन्न। संयमतापूर्वक म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, हेर्नुहोस्, हिंसामा ढुङ्गा मुढामा भन्दा बढी तागत र शक्ति हाम्रो विशाल जनउपस्थितिमा रहन्छ। हामी यो पटक केही व्यक्तिहरूले ढुङ्गा मुढा गरेर होइन, यो पटक बढीभन्दा बढी सङ्ख्यामा जनतालाई काठमाडौँमा उतारेर यो अपराधी, लोभी, पापी, भ्रष्टाचारी गणतन्त्रात्मक शक्तिलाई हामी खुट्टा घुँडा टेक्नको निमित्त बाध्य तुल्याउनेछौँ। त्यो शक्ति हामीले लिएर हिँडेका छौँ। भोलि 15 गतिदेखि सुरु हुँदैछ, मान्छे धमाधमा आउँदैछन्। अहिले त भर्खर भर्खर चाहिँ काठमाडौँ प्रवेश गर्दैछन्। अन्तिम अन्तिम निर्णायक अवस्थामा पुगेपछि तपाईहरू हेरिराख्नुहोला, देशभरिबाट पनि हजारौंको सङ्ख्यामा जनता काठमाडौँ आउनेछन् र काठमाडौँ अलिक चिसो ठाउँ छ, तपाईहरूलाई थाहा होला, यहाँको चिसो पानी खाएका मान्छेहरू सजिलैसँग तात्दैनन्, तर जब तात्छन् काठमाडौँलाई कसैले रोक्न सक्दैन। हामीले केही दिन धैर्यतापूर्वक राख्यौँ भने हेरिराख्नुहोला, काठमाडौँका लाखौँ जनता यो सडकमा उत्रिनेछन् र यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूको पतन अवश्यम्भावी छ। त्यसको निमित्त हामीले धैर्यता कायम राख्नुपर्छ। एकै दिनमा आजको आज नै भोलिको भोलि नै भनेर हामीले तिनलाई थकाउनु पर्दछ, हामी थाक्नु हुँदैन। यो पटक जो काठमाडौँ बाहिरबाट आउनुभएको साथीहरू हुनुहुन्छ, तपाईहरूले कृपया काठमाडौँमा आफ्ना इष्ट मित्र साथीभाइ कोही छन् भने उनीहरूको घरमा बसेर रुखो सुखो जे जस्तो पाइन्छ खाएर भए पनि यो आन्दोलनलाई हामीले सफल तुल्याउनु पर्दछ। हेर्नुहोस्, एक दुई दिन ढिला भयो भनेर आन्दोलन छोडेर कोही पनि नजानुहोस्। खास गरी म युवा साथीहरूलाई भन्दछु, कृपया तपाईहरू यो मैदान छोडेर जानुहुन्छ।
जोडले भन्नुहोस् न यार, जाँदैनौँ। म 70 वर्षको भएँ, तर अहिले पनि 22 वर्षको जोस छ। मैले भन्ने गरेको छु, म 22 वर्षको तन्नेरी 48 वर्षको अनुभव बोकेको मान्छे हुँ। म त तपाईँको यसरी चाहिरहेको छु नि, तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको निमित्त राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले बेला बेला भनेको मैले सुनेको छु। यो देश बिग्रियो भने के शेरबहादुरलाई कुनै नोक्सानी हुन्छ? केपी ओलीलाई नोक्सानी हुन्छ? प्रचण्डलाई नोक्सानी हुन्छ? कसैलाई नोक्सानी भयो भने तपाईँहरू जस्तै युवाहरूको लागि हुन्छ। त्यस कारणले गर्दाखेरि केही दिन हामीले धैर्यता राख्नु पर्यो भने पनि धैर्यता राख्दै आन्दोलनलाई हामीले निरन्तरता दिनुपर्छ। अवश्यम्भावी हेर्नुहोस्, अवश्यम्भावी छ। यो पटक हामी घर फर्कँदाखेरि हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरेर मात्रै फर्कन्छौँ। निर्मल निवासमा रहेको राजालाई हामी नारायणीमा पुर्याएरै छाड्छौँ। हुन त हामीलाई चाहिँ नि दुईवटा हेलिकप्टर चाहिएला जस्तो भयो। एउटा अस्ति राजेन्द्र लिङ्देनजीले भन्नुभएको थियो यी नेताहरूलाई भाग्नु पर्यो भनेदेखि हेलिकप्टर पठाइदिन्छु भनेर। एउटा नेताहरूलाई भाग्नलाई हेलिकप्टर पठाउनु पर्यो, अर्को दमकमा राज भएको राजालाई ल्याउनको लागि हेलिकप्टर पठाउनु पर्यो। र नेपालमा हामी हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गरेरै छाड्छौँ। यो सङ्कल्पका साथ हामी यो मैदानमा हिँडेका छौँ। र खास गरी युवा साथीहरू, स्वयंसेवक साथीहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने यो आन्दोलनको दौरानमा बीसौँ पचासौँ हजार जनता सडकमा हुन्छ। उनीहरूले पानी खान्छन्, उनीहरूले केही खाजा पनि खालान्। त्यो पानीको बोतल र त्यो खाजा खाएको चाहिँ कागज हामीले सडकमा जथाभावी छोड्नु हुँदैन। स्वयंसेवक साथीहरूले हामीले ती पानीका बोतल र खाजाका कागजहरूलाई एक ठाउँमा जम्मा गरेर डस्टबिनमा राख्नुपर्छ। यो बालेनसँग डराएर भने होइन, बालेनले जरिवाना गर्छ भनेर होइन। वास्तवमा यो हाम्रो नागरिक कर्तव्य, यो नागरिक कर्तव्य हामी राष्ट्रवादीहरूले बुझेका छौँ। राष्ट्रवादीहरूले बुझेको हुनाले यो नागरिक कर्तव्य हामी निर्वाह गर्नेछौँ। र साथीहरू, तपाईँहरू जो अब यो अभियानमा जुट्नु भएको छ, आन्दोलनमा जुट्नु भएको छ, तपाईँहरू पनि आफू पनि सुरक्षित भएर रहनुहोस् र अरूलाई पनि सुरक्षित रहनको निमित्त मद्दत गर्नुहोस्। स्वयंसेवकको त्यो जिम्मेवारी र त्यो कर्तव्य पनि हो। सरकारले धरपकड गर्न सक्दछ। सबैजना साथीहरू जोगिने प्रयास गर्नुहोस्। सरकारले नेताहरूलाई पनि धरपकड गर्न सक्छ। अब हामी त लुकेर हिँड्ने कुरो आएन, पक्रिन्छ भने पक्रिन्छ, असम्भव छैन। उनीहरूले सबै किसिमका हत्कण्डा अपनाउँछन्, तर हामीले कुनै न कुनै रूपमा यसलाई निरन्तरता दिनुपर्दछ। हामी अग्रिम पंक्तिका नेतृत्वहरूलाई प्रहरीले निगरानीमा राखेर हामीलाई हिँड्न दिएन भने पनि हामीभन्दा पछिका दोस्रो तेस्रो तहका नेताहरूले यो आन्दोलनलाई निरन्तरता दिइराख्नुहुनेछ। त्यसका निमित्त पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु र हरेकले यो अवधिमा, यो आन्दोलनको अवधिमा तपाईँहरू सबैले आफआफ्नो मोबाइलको चाहिने वाट्सएप लगायतका सामाजिक सञ्जालहरूलाई खुला राख्नुहोस्। यहाँ भेटेर अथवा चाहिने कहिलेकाहीँ फोन गरेर पनि भन्न नसकिने हुन्छ। यही सामाजिक सञ्जालको माध्यमबाट कहिले कहाँ कति बेला कसरी जम्मा हुने भन्ने कुराको सूचना प्रवाह गरिनेछ। त्यसर्थ हरेकले त्यसलाई पनि खुला रूपमा राख्नुहोस्। त्यसलाई पनि सरकारले निषेध गर्यो भने त्यसका अरू वैकल्पिक उपायहरू पनि छन्, त्यसतर्फ पनि तपाईहरू सचेत रहनुहोस् भन्ने आग्रह गर्दै अब म तपाईहरूको धेरै लामो समय लिइराख्न चाहन्न। आदरणीय साथीहरू, हामी एउटा नयाँ बिहानीको संकल्प बोकेर भोलि बिहान जेठ 15 गते आन्दोलनको मैदानमा जान तयार भएका छौँ। यसका निमित्त सबै साथीहरूले अहिलेदेखि नै आफूलाई तयारी गर्नुहोस्। यो आन्दोलनमा बढीभन्दा बढी जनताको सहभागिता हुनुपर्छ। हेर्नुहोस्, जनताको सहभागिता हुनुपर्छ। त्यसको निमित्त काठमाडौँमा भएका आफ्ना इष्टमित्र परिवारका सबैलाई हामीले आन्दोलनमा सबै अगाडि आउनुपर्छ भन्ने जरुरी छैन, तर उपस्थितिले मात्रै पनि धेरै फरक पार्छ। त्यस कारणले आफ्ना इष्टमित्र र परिवारका सदस्यहरूलाई पनि आन्दोलनमा सहभागी हुनको निमित्त हामीले आग्रह गर्नु पर्दछ। मैले पहिले पहिले पनि भन्ने गर्थेँ, फेरि दोहोऱ्याएर भन्छु, यहाँ धेरै युवाहरू हुनुहुन्छ, तपाईहरूलाई म भन्छु तपाईहरू अनिवार्य रूपले आउनुपर्छ। आफू मात्र होइन, विवाह भएकोले श्रीमती पनि सँगै ल्याउनुपर्छ। तपाईहरू हेरिराख्नु होला, मेरो श्रीमती भोलि सँगै हुन्छ। तपाईहरू पनि हरेकले जसको विवाह भएको छ उसले आफ्नो श्रीमती पनि साथमा ल्याउनु पर्छ। केही दिनको लागि सम्झाउनु पर्छ। घरमा केही समय चाहिँ काम धन्दा सकाएर भए पनि आउँछ। अब विवाह नभएकाले के गर्ने? विवाह नभएका युवाहरूले गर्लफ्रेन्ड लिएर आउने, विवाह नभएकी युवतीहरूले के गर्ने? बोयफ्रेन्ड लिएर आउने।